एउटा कतिसम्म यो देशमा अब चाहिँ हैन पुरुष मन्त्रालय पनि हिजोको दिनमा किशोर खतिवडाले उसलाई चाहिँ आरोप लगायो हैन, कमिनी दमिनी भनेर हेला गरो भनेर, दलित भनेर हेला गरो, दलितको ऊ भनेर स्वीकारेन भनेर दुनियाँ नाटक गरे हैन सृजना वाग्ले, आफै ओइ कमिनी ओइ दमिनी भन्दै मुख। जस्तै पुरुष मन्त्रालय भएको भए किशोर खतिवडाको पनि त अनुसन्धान हुन्थ्यो होला नि त हैन, किशोर खतिवडाका विषयहरू पनि त हेरिन्थ्यो होला नि त।
दर्शकवृन्द नमस्ते, सम्पूर्ण मिडियामा शान्तिराज सरलाई स्वागत छ।
धन्यवाद।
हजुर, कस्तो हुनुहुन्छ तपाईँ?
कस्तो भने देखिरहनु भएको छ त, कस्तो ए
भन्नाले अब अलिकति कोरोनाको टाइम छ, घरदेखि बाहिर कतिको निस्किँदै हुनुहुन्छ?
त्यही त अहिले पछिल्लो अवस्थामा अलिकति दोस्रो कोरोनाको दोस्रो लहरले गर्दाखेरि जुन पहिलेको जतिको थियो हाम्रो मृत्यु दरहरू पनि एकदमै कम थियो, देखि लगेर हरेक कुराहरू थियो होइन। त्यो बेला कोरोनालाई सामान्य रूपमा नै लिइन्थ्यो। पछिल्लो अवस्थामा दोस्रो लहरमा चाहिँ अलिकति अप्ठ्यारो परेको छ। अहिले हामीले देख्न सक्छौँ आर्यघाटहरूमा पनि सयौँका होइन लासहरू जलिरहेको छ, सयौँको परिवारहरू छेदविच्छेद भएर रोइरहेको छ। यो अवस्थामा हामी सबैले एउटा संयम हुनुपर्ने भएको छ। यो ढङ्गले जे जस्तो भए पनि हामीले आफ्नो एउटा सचेत नागरिक भएको नाताले हामीले सरकारदेखि लगेर हामीले जुन जुन निकायहरू छ त्यसलाई सहयोग गर्नुपर्ने बेला पनि आएको छ। सबै नेपालीहरू जुट्नुपर्ने बेला आएको छ। विशेष गरी अब यो जुन कोरोना भन्ने कुरा तपाईँ हामीलाई सबैलाई थाहा छ, यसको अहिलेसम्म खोप निर्माण भए पनि खोपले पनि त्यति प्रभावकारी भइरहेको छैन भन्ने कुराहरू पनि आइरहेको छ। भोलि त्यो भोलि पर्सिको बहसको विषय बन्ला। तपाईँ हामी संयम हुनु परेको छ। एउटा अहिले जुन सरकारले गरेको निषेधाज्ञाको पालना गरौँ, घरै बसौँ, आफ्नो परिवार जे जति छन् होइन गफगफ गरेर एउटा समय भएर बसौँ भनेर बसिरहेको छ। म त घरै बसिराखेको बेला तपाईँहरू आइपुग्नु भएको छ, खुसी लागेको छ। तपाईँहरूलाई चाहिँ के कसो छ डुलिराख्नुहुन्छ होइन सञ्चारकर्मी साथी, त्यही भएर तपाईँ र मेरो आज चाहिँ एउटा दूरी कायम गरेर एउटा डिस्टेन्स कायम गरेर एउटा सानो बहस गरौँ भन्नुभयो होला, म रेडी भएको छु।
दूरी अनि अलिक निकै छ डिस्टेन्स। हजुर हजुर, ओके। अब अहिले चाहिँ होइन सामाजिक सञ्जालमा हेर्ने हो भने महिला अधिकारकर्मी भनेर चिनिएकी जुन सृजना वाग्ले हुनुहुन्छ होइन, उहाँले भर्खरै मात्र लक्ष्मी गदाल जुन किशोर खतिवडा केसहरू तपाईँलाई थाहा छँदैछ होइन, उहाँको चाहिँ घरमै गएर उहाँको रुममै गएर रुम फोडेर चाहिँ उहाँलाई चाहिँ कालो मोसो चाहिँ दलिदिनु भएछ।
हजुर हजुर हजुर।
अनि त्यसमा फेरि अझ यो तपाईँले अहिले पनि हामीले कोरोनाको कुरा गऱ्यौँ होइन, यो एउटा चाहिँ लकडाउनको अवस्थामा होइन, र यति बेला सृजना वाग्लेलाई गाली गर्ने दर्शकहरूको ओहिरो छ, तपाईँको चाहिँ के छ यो प्रतिको धारणा?
होइन, विशेष छ, म एउटा प्रसङ्गवश एउटा घटनाबाट जोड्न चाहन्छु। विशेष गरी हाम्रो किराँतीहरू एउटा साकेला उधौली र उभौली भन्ने कुरा हुन्छ। एउटा मैले पनि त्यस्तै एउटा उधौलीमा होइन हाम्रो उसबाट त्यहाँ बालकुमारीभन्दा माथि जुन पछिल्लो अवस्था हामीले त्यसलाई चाहिँ हामी ताल्ची खेलमा मनाउने, नखीपुरमा मनाउने गर्थ्यौँ। नखीपुरमा चाहिँ त्यहाँको बास्केटबल ग्राउन्डलाई चाहिँ हटाइसकेपछि हामी अलिक माथि मनाउने क्रम छ। त्यहाँ मनाइसकेपछि एउटा मेरो मित्र हुनुहुन्छ, सञ्चारकर्मी मित्र, र म पनि त्यहाँ गएका थियौँ। र त्यहाँबाट फर्किँदै गर्दाखेरि यो जुन कुरा महिलाका अधिकार कर्मीहरूको चाहिँ अलिकति डेफिनेसन गर्ने बेला आएको छ र अलिकति यसलाई बसमा लाने विषय पनि आएको छ। अनि मसँग अहिले पनि गाडी घोडाहरू केही पनि छैन, म सार्वजनिक सवारी साधन नै प्रयोग गर्छु। अनि त्यहाँबाट आउने क्रममा म र मेरो साथी यो बस चढ्यौँ। बस चढ्दै गर्दाखेरि खलासीले अलिक उता सहचालक भनौँ न, खलासी भनेर पनि त्यो त पछिल्लो अवस्थामा अलिकति हेपेर भनेको कुरा हो, कामले सम्मान गरौँ। सहचालकले चाहिँ अलिक पछाडि जानु न भन्यो। मसँग क्यामेराहरू पनि थियो। अनि त्यो अलिकति किराँती ड्रेसमा पनि अलिक अप्ठ्यारो भइरहेको थियो, त्यो सुरुवालहरू हुन्छ नि त, त्यो अलिकति ठिकै छ, म छोडिदिन्छु, म यता साइडमा उभिन्छु, तपाईँहरू जो जो आउनुहुन्छ उहाँहरूलाई पछाडि पठाउनुहोस् न भने पछाडि पनि प्याक भइसकेको थियो। त्यसै बेला क्रममा चाहिँ पछि चाहिँ त्यो चाहिँ महिला अधिकार कर्मी रहेछ क्या, सिटमा बसिरहेको थियो, आफै पनि आनन्दले महिला सिटमा बसिरहेको थियो। बसिरहिसकेपछि हुन्छ पछाडि पठाउनु भनेपछि एक्कासी मुख छोड्यो क्या, सर भनेपछि सर्नु नि भन्ने कुरा गरेँ क्या। होइन ठिकै छ दिदी, म उहाँसँग कुरा गरिरहेको छु, तपाईँसँग मैले कुरै गरिरहेको छैन, किन मलाई यस्तो कुरा गर्नुहुन्छ, तपाईँसँग त मेरो कुनै सरकारको विषय छैन भन्दाखेरि उहाँले चाहिँ के भन्नु भने, ला यसले हातपात गर्यो होइन, यसले समात्यो, मलाई यो गर्यो भनेर भनिदिनु थाल्यो।
केही नगरिकन।
मैले केही गरेकै छैन, ऊ र म त होइन कति हात पर छ क्या, ऊ कति हात पर छ, ऊ सिटमा बसिराखेको मान्छे, महिला सिटमा, म यतापट्टि ढोकाको साइडमा उभिराखेको मान्छे, उसले चाहिँ अनि गर्यो तँलाई अनि ऊ गरेर क्या मलाई समात्यो चिपत्यो भन्ने कुराहरू गर्न थाल्यो। आफ्टर then म पनि एउटा जर्नलिस्ट पनि हो, एज अ सोसल वर्कर पनि हो, हरेक कुराहरू म एउटा पोलिटिकल युजमा पनि मैले पनि एउटा रिसर्चहरू गरेको छु। आफ्टर then मैले टक्कै त्यो सुरु भइसकेपछि मैले त्यो मेरो अहिले पनि मोबाइलमा त्यो सबै रेकर्डहरू होला क्या, मैले भोइस रेकर्ड चाहिँ अन गरेर छोडिदिएँ। अन गरेर छोडिदिइसकेपछि उहाँले चाहिँ के भन्नु भने त्यहाँ त आरोप आइसक्यो, समात्यो, यसले चिथोर्यो होइन, यसले गमायो, यो यस्तो क्या, what is the blame भन्ने कुरा है। त्यहाँबाट एउटा म महिलाको अधिकार कर्मीहरूको कुरा जोड्छु। अनि त्यसपछि उहाँले चाहिँ त्यस्तो आरोप लाउनु भयो। अनि मैले भने लु ठिक छ, मैले तपाईँले समातेछु, मैले छुएछु, तपाईँहरूले लु हिँड्नुहोस् होइन। अहिलेको समयमा डक्टर रिपोर्ट हुन्छ होइन, हरेक कुराहरू ल्याबहरू छ, तपाईँले मैले कहाँ समातेको हरेक कुराहरू त हुन्छ नि त, हरेक कुराहरू हुन्छ। लु हिँड्नुहोस् उसमा डक्टरकोमा हिँड्नुहोस् भनिसकेपछि अलिकति अच्कियो। अलिकति अच्किसकेपछि मैले भने दिदी तपाईँ जस्तो एउटा मेरो पनि आमा हुनुहुन्छ, बहिनी हुनुहुन्छ, दिदी हुनुहुन्छ, म नारीहरूलाई अत्यन्तै सम्मान गर्छु, तपाईँहरूप्रति नै एउटा सम्मान छ, तपाईँसँग बोलेकै छुइनँ, म एउटा एज अ जर्नलिस्ट पनि हो भनिसकेपछि एउटा फेरि पछाडि त्यसको भरौटे रहेछ जहाँ खाएको त्यो उफ्रिगयो, कस्तो पत्रकार, के को पत्रकार, कहाँको पत्रकार भन्दै आयो। अनि त्यसपछि मैले भने हेर्नुहोस् है तपाईँहरूले सबै के के बोल्नु नाना भाती क्या, मिडियामा भन्नै नहुने भने मुख छोड्यो। मुख छोडिसकेपछि हाम्रो त्यो एकजना सञ्चारकर्मी मित्रले चाहिँ ठिकै साइलेन्ट बस्नु न भने, किन साइलेन्ट बस्ने, तपाईँ र मेरो गल्ती के छ भन्ने कुरा गर्यो। मेरो गल्ती के छ भनिसकेपछि हिँड्नुहोस् पुलिस चौकी भने। अनि त्यसपछि भनिसकेपछि अरू सबैले गाली गर्यो, त्यहाँको पब्लिक मान्छेहरूले पनि, बुढी आमादेखि लगेर त्यो जसले पनि यो आएन बाहिर आएर त्यत्तिकै बसिरहेछ, त्यत्तिकै गरिरहेछ, त्यत्तिकै यो ऊ भइरहेको छ, त्यत्तिकै यो त्यत्तिकै च्याठिरहेछ, यो बहिनीको गलत छ भन्ने कुराहरू गरेँ क्या। गरिसकेपछि मैले पछि त्यसको बारेमा रिसर्च गरेँ, के रहेछ त यो नारी होइन, यो त एउटा दिदी जस्तो मान्छे, मैले जीवनमा अक्षम्य एउटा ब्लेम लगाइसकेको छ सार्वजनिक यातायातमा होइन, हरेक कुरा सार्वजनिक उसमा पनि एउटा छ नि त, कसैले एउटा नियम कानुन बनाएको छ, 5 वर्ष जेलदेखि लगेर 50,000 जरिवानादेखि लगेर हरेक कुराहरू छ। अनि त्यहाँदेखि मैले त्यसको बारेमा रिसर्च गरेँ। रिसर्च गरिसकेपछि पछि पत्ता लाग्यो ऊ चाहिँ एउटा महिला अधिकारकर्मी रहेछ होइन। एउटा मैले देखाएको छु सार्वजनिक यातायातहरूमा पनि अलिकति ह्यान्डसम मान्छेहरू छ, अलिकति राम्रो, अलिकति खुवाइलाग्दो छ भने एउटा त्यस्तो मैले सबैले भन्न खोजेँ होइन, केही प्रवृत्तिका मान्छेहरू आफै टाँसिँदै टाँसिँदै जान्छन्, कुरा गर्छन्।
ह्यान्डसम केटाहरू देखेपछि चाहिँ युवतीहरू टाँसिन आउने हो।
होइन सुन्नु, होइन होइन आफ्नो त्यो परिभाषा मैले भने नि त, मेरो गाडी घोडा छैन, म त सार्वजनिक यातायातमा म यात्रा गर्छु, मैले देखेको भोगेको कुराहरू। तर अलिकति चप्पल सप्पल लगाएको, अलिकति जिङलिङ्ग परेको, अनुहार नभएर जिङलिङ्ग परेको छ भने ला यसले मलाई छुयो भनेर ड्याङ्की ड्याङ सार्वजनिक रूपमा कुटेकोहरू पनि धेरै भेटाएको छु क्या।
ए
एउटा कुरा यो अधिकार हो सबैले, हामीले नै त हिजोको पनि महिला अधिकारको प्राप्तिको लागि आदिवासी जनजाति दलितदेखि लगेर मुस्लिमदेखि लगेर सबैको अधिकार प्राप्तिको लागि हामीले एउटा लडेका हौँ। मैले पनि हिजोको दिनमा एउटा 10 वर्ष होइन सुन्नु न, एउटा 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 ए सुन्नु न, सुन्नु मैले यसलाई होइन, यसलाई पुरा होइन, यसलाई पुरा गर्दा होइन, यसलाई पुरा गरिदिनुहोस् होइन, यसलाई म होइन यो अपुरो हुन्छ होइन, यसरी एउटा होइन सुन्नु न, होइन एउटा सुन्नु न, होइन म त्यो यसलाई चाहिँ सिद्ध्याउन दिनुहोस् न।
तपाईँले एउटा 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 सुन, एकैछिन न, एकैछिन मेरो कुरा सुन्नु न, तोर मैले कुरा राखेँ एकैछिन यहाँ सुन्नु न। तपाईँले जुन उदाहरण जोड्नुभयो नि, तपाईँले भन्नु खोजेको चाहिँ महिला अधिकार कर्मीहरू चाहिँ बढी भयो अथवा यिनीहरूको अधिकार बढी भयो भन्नु खोजेको जस्तो लाग्यो नि हो।
अधिकार बढी भएकै होइन, अधिकार एकदमै ठिक छ, अझै पुगेको छैन महिलाहरूलाई अधिकार। होइन सुन्नु न, होइन सुन्नु न, म त्यहाँ जोड्दैछु, तर त मैले त्यहाँ फाइट नगरेको भए म एउटा सञ्चारकर्मी जस्तो मान्छे, एउटा म त यो जे भए पनि मलाई सक्षम होला नहोला, तर म यो समाजको लागि फाइट गरिराखेको, आइडेन्टिफाईको लागि हरेक कुराहरूको अधिकार प्राप्तिको लडिराखेको मान्छेलाई त त्यहाँ एकैचोटि एक्कासी छुई होइन समायो करायो भन्ने सुके ब्लेम लगाइसक्यो होइन।
तपाईँको जुन एक्जाम्पल दिनुभयो नि, अनि तपाईँ भन्नुहुन्छ ह्यान्डसम केटालाई देखेपछि युवतीहरू टाँसिन आउँछ भन्नुहुन्छ त नि।
सुन्नु न, मैले कतिपय घटनाहरू यहाँ जोडिएको छ क्या, यस्तो प्रत्यक्षदर्शीहरू छ, मैले त रिसर्च गर्दैछु यसको विषयमा, मैले अनुसन्धान गर्दैछु, मैले त यति लामो एउटा डायरी लेखिसकेको छु। अनि जुन कुराहरू चाहिँ पछिल्लो अवस्थामा भएको छ त तपाईँकै मिडियामा भोलि पर्सि कमेन्ट आउँछ, तपाईँको सार्वजनिक सवारीमा दुर्गा भएका साथीहरूले कमेन्ट गर्छ, छोरी मान्छेहरू पनि नभए होइन, हामीले पनि त्यो विषयहरूमा। तर के हो भने एउटा कुरा जुन पहिले पछिल्लो अवस्थामा अधिकारकर्मी हुँदो रहेछ, महिला अधिकारकर्मी, महिला अधिकारकर्मीले चाहिँ जे गर्दा पनि हुने जस्तो भन्ने कुरा हो। आफ्टर then अब विषय प्रसङ्ग बसे विषयतिर जाउँ, जुन कुराहरू पछिल्लो अवस्थामा भइरहेको छ, कतिपय कुराहरूमा जुन मान्छेले पाउनुपर्ने हो, जुन पीडितले पाउनुपर्ने अधिकारहरू चाहिँ जुन पीडितले पाइरहेको छैन, जुन कुराहरू चाहिँ पछिल्लो अवस्थामा एउटा रङ्गमञ्च जस्तो, एउटा नाटक जस्तो अधिकारका नाममा एउटा घिनलाग्दो हरकतहरू भएका छन्। एउटा कतिसम्म यो देशमा अब चाहिँ होइन पुरुष मन्त्रालय पनि चाहिन्छ। फेरि तपाईँ आफै महिला होस्ट हुनुहुन्छ, मेरो चेली मेरो दिदी समान हुनुहुन्छ, म तपाईँलाई सम्मान गर्छु, तपाईँसँग यो बहस गरिरहेको छु, तपाईँले सेन्सर गर्न सक्नुहुन्छ यसलाई, तपाईँले हाल्न मन छैन भने। तर विषय के हो भने पुरुष मन्त्रालय पनि आवश्यक भइसक्यो कि के हो भने कति कुराहरू मन मिलेसम्म चमत्कार, मन नमिलेसकेपछि सारा संसार ध्वस्त, हरेक कुराहरू त त्यो भएको छ नि त। अब एउटा उमेर पुगेका जोडीहरू जान्छ, हरेक कुराहरू हुन्छ, उनीहरूको बिचमा सबै कुराहरू अब सेयरिङ हुन्छ, केयरिङ हुन्छ। त्यो आफ्टर then एउटा छोरी मान्छेलाई रिस उठ्छ, उसले पुलिसलाई फोन गर्छ, उसले मलाई रेप गर्यो, गयो त छु होइन। होइन सुन्नु सुन्नु, म होइन ए होइन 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 किन होइन जोड्दैछु होइन, अधिकारको विषय होइन, अधिकारको विषय होइन, त्यही त अधिकारको विषय त्यो त।
यो विषयवस्तुमा चाहिँ आउनुहोस् न। यो जुन तरिकाले होइन महिला अधिकारमीले जुन तरिकाको व्यवहार गरेको छ त्यो चाहिँ के लाग्यो के तपाईँलाई, त्यो चाहिँ भन्नुहोस् न।
अनि लक्ष्मी गदाल र प्रकार जुन किशोर खतिवडाको विषय पनि र सृजना वाग्ले कुरा पनि यहीँ आउँछ क्या होइन। आफ्टर then कतिपय कुराहरू सहमति सहकार्यहरूमा भइरहेको छ, आफ्नो परिवार समाज र उसले थाहा पाउँछ। त्यसपछि के हुन्छ, बलात्कारका मुद्दाकोमा घटनाकोमा दुर्व्यवहार उसमा मुद्दा दायर हुन्छ र जेल चलान हुन्छ। कति छ है, होइन होइन केही होइन, सयौँ घटनाहरू त्यस्ता छन्।
केही त्यस्ता छन् तर धेरै त पीडित नै छन् होइन।
हो, हामीले भनेको छौँ रेल रेपिस्टहरूलाई फाँसी हुनुपर्छ। मैले त तपाईँ हुनुहुन्छ, मैले अप्ठ्यारो के अरे उ नलागोस्, मैले त भनेको छु बलात्कारीहरूको सार्वजनिक रूपमा ढुङ्गाले हानेर कि हुन्छ कि अथवा सार्वजनिक रूपमा लिङ्ग छेदन गर्नुपर्छ भन्दै आएको मान्छेहरू रेल रेपिस्टहरूको। तर एउटा कानुनले गर्दाखेरि एउटा परिबन्धमा परेर कति मान्छेहरू पनि त निर्दोष मान्छेहरू पनि फँसिया छ नि त। त्यो ढङ्गले अब एउटा देशमा पुरुष मन्त्रालय पनि चाहियो। त्यो महिला अधिकार कर्मीहरू महिलाको अधिकारको लागि कटौती गर्नको लागि होइन कि त्यो पुरुष मन्त्रालय चाहिँ किन चाहियो भने महिला र अधि हुन्छ नि दुइटै मन्त्रालय मिलाएर को चाहिँ गलत हो होइन। जस्तै पुरुष मन्त्रालय भएको भए किशोर खतिवडाको पनि त अनुसन्धान हुन्थ्यो होला नि त होइन, किशोर खतिवडाका विषयहरू पनि त हेरिन्थ्यो होला नि त। तर जुन तपाईँले भन्दै गर्नुभएका यी कुराहरू छन्, म आफै पनि एउटा एज अ कलाकार भएको नाताले पनि नजिकबाट यो लाइनलाई चिनेको छु। लाइन जसोबाट एउटा जुन कुराहरू लक्ष्मी गदाल र किशोर खतिवडाको बिचमा लिभिङ टुगेदर थियो, उनीहरूले स्वीकारेको छ, किशोरले पनि स्वीकारेको छ त
त्यो त उहाँहरूको साथ विवाद त मिलिसकेको थियो नि त, मिलिसके पछाडिको कुरा हो यो भनेको।
होइन। त्यही त होइन, त्यही त त्यो एउटा लिभिङ टुगेदर थियो। त्यसलाई के गरियो भने महिला अधिकार कर्मीहरूले पछि यस विषयमा पछि जोड्छु, महिला अधिकार कर्मीहरूले कसरी चाल पाए, एउटा रिलेसनमा भइसकेपछि खटपट हुन्छ, मनमुटाव हुन्छ, मनमुटाव भइसकेको थाहा भइसकेपछि उनीहरूले आक्रमण गरे। किन आक्रमण गरे भन्ने कुरामा थोरै संश्लेषणसहित भन्छु, मेरो विश्लेषण हो, अरूलाई रुच्न सक्छ नपच्न सक्छ। किनभने किशोर खतिवडा आफै पनि ओपन मान्छे हो, ओपन हार्टको मान्छे हो, ऊ ड्रिङ्क्स गर्छ, उसले सार्वजनिक रूपमै र मिडियामा पनि भनेको छु म ड्रिङ्क्स गर्छु होइन, अरू कुराहरू म जाँड रक्सी खान्छु भनेर भनेको छु। छोड्नुहोस्, आज मेरै कार्यक्रमबाट भन्दाखेरि पनि केही पत्रकार साथीहरूले त्यसभन्दा नि होइन म खान्ने दाइ हो, म खान्छु दाइ, म कसैको अगाडि उ गर्नु छैन भनेर भनेको छ। एउटा रूपमै एउटा भलै त्यो भइसकेपछि उसलाई चाहिँ नारी प्रधानको हिरो हो नि त। अहिले पनि किशोर खतिवडा रेखा थापाले गर्दाखेरि छायामा पर्या हो, रेखा थापा आफै पनि स्टार हो होइन, रेखा थापालाई त उहाँले आमै भन्नुहुन्छ, ठिक छ, दिदी माने भन्नुहुन्छ, ठिक छ, उहाँले सम्मान छ। रेखा थापाको फिल्मको प्राय मुभीमा उहाँ हिरो हुनुहुन्छ, नायक हुनुहुन्छ। त्यो नायक के छ भने रेखा थापा नै अगाडि हुन्छ नि त। He is already star, हामीले सम्मान गर्नुपर्छ, समाजमा घटेका कुराहरूको लागि एकदम फाइट गरिराख्नु भएको छ। त्यो ढङ्गले गर्दै गर्दाखेरि एउटा नारी प्रधानको उसको नारी प्रधान के भएसम्म आयो भने नारी प्रधान हिरोको चाहिँ चर्तीकला यस्तो होइन, नारीमाथि नै दमन हरेक कुराहरू। अनि अर्को एटेकिङ पाटो चाहिँ के को त्यो सेन्टिमेन्ट जोड्न सकिने भयो भनेदेखि भने उनीहरूले त्यो जुन जातीय कुराहरू आयो नि, उनी आफै त्यो हिजोको दिनमा किशोर खतिवडाले उसलाई चाहिँ आरोप लगायो होइन, कमिनी दमिनी भनेर हेला गरो भनेर, दलित भनेर हेला गरो, दलितको ऊ भनेर स्वीकारेन भनेर दुनियाँ नाटक गरे होइन सृजना वाग्ले, आफै ओइ कमिनी ओइ दमिनी भन्दै मुख छोडिरहेछ, उफ्री उफ्री हानिरहेछ। एक ढङ्गले सबैभन्दा जाति विवाद गर्ने चाहिँ उनीहरू। तर के हो भने त्यहाँ पैसा कुरो पनि आएछ, 10 लाखको डिल गर, त्यसमा मलाई 2 लाख दे, 8 लाखले तेरो जीवन बना भनेर भनेको भनेर लक्ष्मीले स्वीकारिसकेको छ। तर लक्ष्मीले चाहिँ के देख्यो भने साँचो प्रेम देख्यो है। साँचो प्रेम देखेकोले गर्दाखेरि किशोर खतिवडामाथि भएको अन्याय अत्याचार देख्यो। माया जब मान्छेले मनबाट माया गरिन्छ नि त, तब गर्दै ऊ बहकमा आए पनि पछिल्लो अवस्थामा उसले आफ्नो गल्ती स्वीकारेर अहिले समाजको नजरमा लक्ष्मी गदाल खराब थियो। हिजोको दिनमा तपाईँले भन्नुभएको जस्तो एउटा पान्डेमिकको जमाना छ, सबै मान्छेहरू लकडाउनमा घरै बस्नु भनेको छ सरकारले, एउटा उसले चाहिँ हुलुज्जत गरेर गएर होइन अर्का तोडफोड गर्नु गर्दाखेरि चाहिँ सृजना वाग्लेमाथि पनि एउटा प्रश्न उठ्यो। हिजो पनि उठेकै हो, सृजना वाग्लेका काला करतुतहरू त आउँदै गयो नि त, मिडियाका लाइनका लाइन गयो होइन, 10 लाखका कुरा छन्, 32 लाखका कुरा छन्, 6 लाखका कुराहरू छन् एक ढङ्गले। अनि पछिल्लो अवस्थामा यहाँ जोड्छु, यी महिला अधिकार कर्मीहरू भन्छन्, महिला नभए त नभनौँ, सबै अधिकार कर्मीहरू छन् नि, पशु अधिकार कर्मी छन्, कोही के अधिकार कर्मी छन्, सबै अधिकार कर्मीहरूको एउटा चाहिँ के भन्छ भने सम्पत्ति छानबिन गर्ने बेला आएछ क्या होइन।
त्यो चाहिँ किन र के को लागि?
होइन पछिल्लो अवस्थामा मैले त्यस्तो कुरा गरेँ, हाइफाईको कुरा गरेँ होइन, गाडी चढेका छन्, सुनका सिक्रीहरू लाएका छन् होइन, गफ चुटेर बसेका छन्, 5 स्टार होटलमा खाएका छन्, डुलेका छन्, त्यो पैसा घर बनाएका छन् होइन, र महँगो अपार्टमेन्टमा बसेका छन्, त्यो पैसा कहाँबाट आयो?
अहिले अधिकार कर्मीहरूको अवस्था त्यो छ।
हिजोको दिनमा सुन्नु न, हिजोको दिनमा ती चाहिँ चप्पल लाउन नपाएर फाटेका सुरुवाल लाएर होइन राजधानी छिरेका अथवा कुनै ठाउँमा गएर अधिकारकर्मी बनेको बित्तिकै रातारात जीवन स्तर चाहिँ कसरी चेन्ज भयो? त्यो त एउटा बहसको विषय बनाएको छ नि त। जस्तै सृजना वाग्लेकै विषयमा हेरौँ होइन, उनीहरूले त देखाउला नि मेरो दाईको थियो, बाबाको थियो, मेरो थियो भनेर दुनियाँ गर्नु उसका होइन हरेक कुराहरू लयखय हेरौँ। एउटा उसले त 5 मिनटमा बेहुली तयार पार्दो रहेछ, कति स्क्रिप्टेड के, कति फास्ट लगेर मान्छे यार मन्दिरमा रुवाएर मान्छे माथि उता डिप्रेसनमा गएर आत्महत्या गर्ने बेला भइसक्यो, उहाँ गरुवाएर हेर्नुहोस् त एउटा नाटक, त्यहाँ त नाटक, त्यो किशोरले कति गाली गरे त्यो जीवनमा। किशोर भनेको त अलिकति स्ट्रङ मान्छे रहेछ। हामी त्यो ठाउँमा म भए भए म त साँच्ची होला म आत्महत्या गर्थेँ होला।
आत्महत्या त कायरले मात्रै गर्छ नि त।
होइन, कायरले होइन क्या, बाध्य पारिन्छ, आत्महत्या किन हुन्छ? कायरले त्यो त भन्ने त मान्छेले भन्ने कुरा हो, डेफिनेसन कुरा हो। बाध्य त समाजले पार नि त, दुनियाँ बाबा त्यो कमेन्ट उसले त त्यो कसरी हेऱ्यो होला होइन, कसरी फाइट गरिरहेको छ त। म किशोरलाई त स्यालुट गर्छु, it's my idol. मेरो कोही पनि फ्यान थिएन, मेरो कोही पनि आइडल थिएन, मेरो आइडल भयो।
तपाईँ अबदेखि किशोर खतिवडाको फ्यान हुनुभयो?
फ्यान होइन, उसले त सङ्घर्ष गर्यो नि त, समाजलाई what is the fact भन्ने कुरा त देखायो नि त, त्यो कुरालाई म सम्मान गर्छु। एउटा कुरा म उसमा अधिकारकर्मी बनाउँदाहरूको सम्पत्ति शुद्धिकरणको विषयमा थिएँ। सृजना वाग्लेले हेर्नु त अन the spot आफूले लागेको सिक्री समेत खोलेर दिए, उसले त स्वीकारेको छ नि त। सृजना वाग्ले आफैले भनेको छ मैले होदेको उसलाई सिक्री होइन देखि लगेर हरेक कुराहरू, चप्पल दिने सिक्री होइन, कति फास्ट क्या। यो चाहिँ सबै कन्सेप्टमा एउटा एउटा कुरो भन्छु, गभर्मेन्टलाई पनि जति पनि अधिकारकर्मी भनिएका छन्, सामाजिक अभियन्ताहरू भनिएका छन्, चिया खाएको पैसा तिर्ने गोजीमा हुँदैन होइन, तिनीहरूले चाहिँ रातारात होइन आफ्नो जीवनशैली परिवर्तन गरेका छन्, तिनीहरूलाई चाहिँ एउटा छानबिनको विषय पनि गर्नुपर्छ। म दशकौँ भइसक्यो, म सामान्य जीवनयापन छ मेरो, केही पनि छैन होइन, मेरो गाडी घोडा छैन, मैले भनिसकेँ। म आफ्नो एउटा फ्यामिलीहरूले पनि सपोर्ट गरिरहेको छ, फ्यामिलीको सपोर्टले गर्दाखेरि मलाई यहाँ गाह्रो गाह्रो छ होइन, त उनीहरूलाई चाहिँ के हो त, के आय स्रोत त्यो भन्ने कुरा पनि हेर्न जरुरी छ। अनि पछिल्लो अवस्थामा यो होइन आफ्नो सम्पत्ति हामीले थाहा छ क्या कसको सम्पत्ति कति होइन, उनीहरूको लाल पूर्जा समेत हामी निकाल्न तयार छौँ।
त्यो उहाँहरूको आफ्नै सम्पत्ति पनि होला, आफूले कमाएको होला, पैतृक सम्पत्ति होला। सृजना वाग्लेले लगाएको सिक्री चाहिँ अब त्यसलाई अनौठो पनि भन्नु पर्दैन होला।
अनौठो होइन, त्यो एउटा कुरा ठिक छ, तर काम केही पनि छैन। अधिकारकर्मी भनेको छ, डुल्या छ, खाएको छ, कसरी आउँछ पैसा? त्यतै डुलेर खाएर आउँछ। तपाईँ त एज अ होस्ट होइन, एज अ पत्रकार हुनुहुन्छ, तपाईँहरूको विज्ञापनको स्रोतहरू हुन्छ, तपाईँहरू आफ्नो कुदिराख्नुहुन्छ। 24 घन्टा कुद्दाखेरि त तपाईँहरूको आफ्नै कति समस्या छ कि होइन खट्दाखेरि पनि। उनीहरू त 24 घन्टा गफ चुटेर मान्छेलाई कसलाई ब्ल्याकमेलिङ गर्ने, कसरी उसबाट पैसा फुत्काउने भनेर सोचेर बसिरह्यो दिनभर। उनीहरूको चाहिँ के छ स्रोत, काम के हो त? व्यवसाय हुनु परेन। म त भन्छु, म त त्यही भएर त म एउटा एज अ पोलिटिकल युवा नेता हो म। मैले अब हाम्रो पार्टीहरू एउटा सङ्गठन, एउटा नेतृत्व छ होइन, हरेक कुराहरूलाई चेन्ज हुनुपर्छ, देशमा परिवर्तन हुनुपर्छ भन्ने म त काम गर्छु। म तपाईँहरूसँग यो फुर्सदको बेला, प्रशिक्षणको भएको बेला मैले भने नि जर्नलिस्टको काम गर्छु आफ्नो ढङ्गले, त्यहाँबाट म जीवनयापन गरिरहेको छु, सामान्य जीवनयापन गरिरहेको छु। त्यो तिनीहरूको त त्यो पनि छैन त होइन। महँगा गाडी चढाएका छन्, महँगा कपडाहरू लाएका छन् होइन, सुटेड बुटेड छन्। म अहिलेसम्म पनि सडकमा रिपोर्टिङ क्रममा चप्पल र चप्पलमा देख्न सक्नुहुन्छ मलाई। मलाई त्यस्तो धेरै महत्त्वाकाङ्क्षा पनि छैन छन् चाहिँ, तर के होइन, तर होइन
तर एक दुईजना अधिकार कर्मीले गर्दा सबैजना त्यो ड्याङमा अथवा त्यो खाल्डोमा त हाल्नु मिल्दैन नि शान्तिराज।
होइन त्यो राम्रो राम्रो काम गर्नेहरूको त नामै आउँदैन।
अहिले जति चम्किएका छन्, यो जति बजारमा नामहरू चाहिँ चर्चित भएका छन्, तिनीहरू चाहिँ त्यस्तै खालको हो सबैजना।
उनीहरू त कुनै कार्यक्रम भयो भने निकै 100-200 जना भिड देखाएको छ भने आफै ठाउँ माग्छन्, मलाई पनि 5 मिनट बोल्न दिनु पऱ्यो भने कतिपयहरू हामीले देखाएको छौँ। कुदेर पछाडिबाट को हुन्छ होइन उद्घोषक, त्यसलाई खसा खसा गरेर म नि 5 मिनट है भनेर उनीहरू भाइरल नै हुन चाहन्छन् कि। किनभने भाइरल किन हुन चाहन्छन् भने भोलि जस्तै सृजना वाग्ले भनेर केही मिडियाहरूमा चिनिसकेपछि मान्छेहरू त्यसलाई ब्ल्याकमेलिङ गर्न सजिलो हुन्छ क्या। भोलि उता मिडियामा देखाएमा ए मेरो त यत्रो मिडिया छ होइन, हरेक कुराहरू छ, मैले त यति चिनेको छु, म त सिधाइदिन्छु भन्ने कुरा। त्यो बुढोले पनि भन नि त, एउटा मोबाइल एकछिन चलाउन दिँदाको कुरामा 32 लाखको डिल आयो नि होइन, त्यो त हामीले त भिडियो प्रत्यक्ष देखाएको छ। हावा नचली पात हल्लिँदैन र नपाती गनाउँदैन भने जस्तो उसले केही हरकत नगरेको भए त बुढाबुढीहरूले मान्छेहरूले आएर स्टोरी लेखेर स्टोरी भन्ने कुरा त हुँदैन। स्टोरी लेखेको भए पनि ठिक छ ल, यो विषय ल सृजना वाग्लेकै एउटा उदाहरणको पात्र हुनुहुन्छ, त्यसपछि तपाईँको म जवाब दिन्छु होइन। एउटा स्टोरी भए पनि तर उसलाई त थियो नि त होइन, त्यो बुढा उसलाई मानहानीको मुद्दा हाल्न सक्थ्यो। त्यो जो जो आयो मिडियामा देखि लगेर त्यो जुन हाम्रो पत्रकार छ नि उसलाई लगेर मुद्दा हाल्न सक्थ्यो, प्रेस काउन्सिलदेखि लगेर किन चाहिँ सृजनाको गदालमाथि चाहिँ गएर आक्रमण गर्नु पऱ्यो?
लक्ष्मी गदालमाथि चाहिँ उहाँले चाहिँ पत्रकारको पनि रिस पोख्नु भएको थियो।
ए सरी सृजना सरी होइन, त्यहाँदेखि लगेर गएर तोडफोड गरेको छ, उसले कुदेर उठेर लाते लात हानेको छ, चुकुल फोडेको छ, दुनियाँ गरेको छ होइन। त्यो चाहिँ सेटिङ पनि कस्तो देखियो भने त्यहाँ चाहिँ किशोर पनि कहाँबाट पुगिहालेछ, त्यतै नजिकै थियो होला, न लक्ष्मीलाई मार्थ्यो तिनीहरूले।
हो त्यो चाहिँ।
किनभने त्यो अधिकारकर्मी भनेर भन्न आउँदा गएको छन्, छुटाउने त्यसरी छुटाउनु पऱ्यो नि त, तपाईँ दुईजना झगडा नगर्नु भनेर। त्यहाँ चाहिँ के गरेको छ भने ती सृजना वाग्लेका साथी होलान् होइन, अब उसले चाहिँ छुटाउने नाममा उसलाई लक्ष्मीलाई चाहिँ च्याप्पै समातेको छ क्या, सृजनालाई ओपन छोडेको छ। छुटाउने त दुवैजना नगर्नुहोस् भनेर छुटाउने नि त, समात्ने होइन नि त। जुन उसैले चाहिँ कुटिरहेको छ, उसैले चाहिँ समातेपछि चाहिँ के हुन्छ त अवस्था? त्यो ढङ्गले एउटा सुनियोजित ढङ्गले गरेको छ, यो अक्षम्य छ, यसलाई चाहिँ हामीले माफ गर्नु भएन। प्रहरी प्रशासनदेखि लगेर एउटा कानुनले पनि एउटा आफ्नो काम गर्ला। तर म जुन कुरा तपाईँले गर्दै आएको प्रश्नको जवाफ दिन्छु, हो यस्ता भाइरल होइन भाइरसका कारणले गर्दाखेरि रियल जो चाहिँ होइन आफ्नो सन्तति आफ्नोदेखि लगेर सबै कुराहरूलाई एउटा भोलिका सन्ततिहरूलाई पनि राम्रो हुनुपर्छ, एउटा अधिकारको पनि नाममा पनि एउटा हुनुपर्छ भन्ने कुराहरू अधिकारकर्मीहरूको चाहिँ छायामा परेकै छन् होइन। एउटा रियल अधिकारकर्मीहरू पनि छन् है यो देशमा, धेरै कुराहरू धेरै मान्छे सबै एउटा, तर के हो भने एउटा बोरामा एउटा आलु कुहिसकेपछि लगभग सबै आलुहरूले कुहाउँछ। त्यो चाहिँ अब हाम्रो काम पनि हो र त्यो अधिकारकर्मीको काम पनि हो। को को चाहिँ नक्कली अधिकारकर्मी हुन्, को कोले चाहिँ समाजलाई दुर्गन्धित बनाइरहेका छन् भन्ने कुराहरू चाहिँ उहाँहरूले पनि पर्दाफास गर्न सक्नुपर्छ होइन। यो देशमा अनुराधा कोइरालाहरू झन् छन्, पुष्पा बस्नेतहरू छन् होइन, देखि लगेर हरेक पासाङ लामाहरूदेखि लगेर एउटा विश्वमा एउटा होइन भ्रिकुटीदेखि लगेर एउटा इज्जत सीतादेखि लगेर एउटा नारीहरूले एउटा इज्जत कमाएको देश हो। नारीहरूकै कारणले गर्दाखेरि बेइज्जत नहोस् भन्ने कुरा हो।
अब यो तपाईँले भन्नुभयो होइन, एउटा कुहिएको आलुले सबै आलुलाई कुहाउँछ, त्यही भएर त्यो आलुलाई त फाल्नु पऱ्यो नि त होइन।
हजुर हजुर,
अब यो नक्कली जुन भनिएका छन्, अब ती विभिन्न उदाहरण पनि दिनुभयो होइन, जस्तै अब नक्कली अधिकारकर्मी, नक्कली अभियन्ताहरूको अबको बाटो अब कसरी उनीहरूलाई रोकथाम गर्ने? समाज त अर्कै दिशातर्फ उन्मुख भइरहेछ त।
होइन त्यही त भने एउटा सामाजिक अभियन्ता बनाएको छ, लोग्ने स्वास्नीको झगडा पुगेको छ होइन, एउटा सामाजिक अभियन्ता बनाएको छ, त्यो पारिवारिक कुराहरू टसल दिएको छ, हरेक कुराहरू। यो अभियन्ताहरूको नाम पनि गलत भयो क्या। मैले त्यही भनेर अब कसैले मलाई केही मिडियाहरूमा सामाजिक अभियन्ता भनेर सम्झनु त नगर्नुहोस् है प्लिज। यो सामाजिक अभियन्ता र यो अधिकारकर्मी भन्नेहरूदेखि चाहिँ मलाई एकदमै इरिटेट भइसकेको छ। यसले चाहिँ समाजमा राम्रो सन्देश गइरहेको छैन। जबसम्म सामाजिक अभियन्ताहरूको स्वरूप परिवर्तन हुँदैन, यी अधिकारकर्मीहरूले जुन साँच्चीकै अधिकारका लागि लड्दैन, तबसम्म चाहिँ म यो पाटोमा छुइनँ भनेर मैले भनेको छु। जुन कुरा हो यस्तै कुराहरू तपाईँहरू जस्तो यो देशको चौथो अङ्ग एउटा जिम्मेवार नागरिकहरूले सबैले फाइट गर्नुपर्ने बेला आज। तर आजको दिनमा त जनताहरूले बुझ्यो नि त, हिजोको दिनमा एक कोहरो किशोर खतिवडालाई गाली गर्नेहरू आज त सत्य कुराहरू त बुझे नि त। त्यो त तपाईँहरूको जिम्मेवारी पनि तपाईँहरूले गर्दाखेरि हो नि त, तपाईँहरूले पनि ल्याउनु सत्य कुराहरू हो। सबैभन्दा यो चौथो अङ्गदेखि लगेर एउटा सचेत नागरिकको पनि एउटा जिम्मेवारी हुन्छ।
यहाँले अघि एकैछिन कुरा गर्नुभयो पुरुष मन्त्रालयको होइन, अब यहाँले भने जस्तै अब कतिपय पुरुषहरू पनि पीडित होलान् होइन, के अब भविष्यमा पुरुष मन्त्रालय खोल्नको लागि तपाईँकोबाट केही पहल हुनेछ?
होइन यहाँ सुन्नु न, पल होइन, यो कुराहरू त एउटा भन्दै गर्दाखेरि मेरो कतिपय कुराहरूमा आँसु रोकिएको छैन। मैले भने तपाईँको कार्यक्रमहरू पहिला अगाडि केही एपिसोडहरूमा पनि भने म अलिक भावुक मान्छे छु। कतिपय मान्छेहरू अनाथमा जेल गएका छन्। एउटा 40-50 डिग्रीको खाडीमा एउटा छोरा मान्छे जान्छ र मैले त्यो छोरा मान्छे जान्छ र उसले चाहिँ सम्पूर्ण श्रम 18 घन्टा श्रम गर्छ र उसका चाहिँ श्रीमती छोरा होइन अथवा परिवार सम्झेर उसले सबै सम्पत्तिहरू पठाउँछ। एक कोरो उसले विश्वास गरे आउँछ, तर उसले त्रिभुवन इन्टरनेसनल एयरपोर्ट, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा टेक्दै गर्दाखेरि यता चाहिँ श्रीमती चाहिँ कुम्लो कटोरो बोकेर अर्कैसँग हिँडिसकेको हुन्छ। उसको घरमा पुग्दाखेरि न पैसा हुन्छ, न श्रीमती हुन्छ है, न के नै हुन्छ। त्यस्तो पीडितहरू त कति छन् के। यो त उदाहरणको कुराहरू मात्रै हो। एउटा म फेरि अर्को उदाहरण जोड्छु। म कुनै समय काठमाडौँमा नयाँ नयाँ थिएँ, अब भन्दाखेरि अब के होला होइन, अब एउटा माग्दै आयो क्या, एउटा फुच्चे। म त्यो साथीहरूसँग पार्कमा बसेर बदाम खाइरहेको थियौँ, अनि बदाम खाइरहेको थिएँ, माग्दै आयो। अलिकति त्यो झट्टै हेर्दाखेरि माग्ने खालको चाहिँ जस्तो पनि देखिँदैन थियो, जुत्रे जाम्रो। अनि अब त्यो बाबुले भनौँ, अनि बाबु त अनि कहाँ हो घर भने होइन, म त बोलिहाल्छु क्या, बोलाइहाल्छु त्यस्तो मान्छेहरूलाई। अब मेरो चाहिँ एउटा स्वभावै छ, अरूले चाहिँ हेट गर्छ, हरेक कुराहरू गाली गर्छ। म चाहिँ नजिक बोलाएर मसँग ऊ थियो होइन, त्यहाँ नजिक पसल थियो, अनि एउटा बिस्कुट किनेर दिएँ। बाबु के हो, घर कहाँ हो भनेको, अनि कहाँ बस्नुहुन्छ भनेको, यहीँ बस्छु भने। अनि को को बस्नुहुन्छ भनेको, अनि मम्मी अनि अङ्कल भन्नु। अनि बाबा भनेको चाहिँ बाबा चाहिँ विदेश हुनुहुन्छ। अनि को अङ्कल भनेको, होइन म चाहिँ अब स्कुल जान्छु, फेरि राम्रै बोर्डिङमा पढ्थेँ रहेछ, मैले बिर्सेँ। अनि बोर्डिङबाट फर्किसकेपछि चाहिँ अनि मामीले आउनुभन्छ, काका र मम्मीले चाहिँ अङ्कल र मम्मीले चाहिँ मलाई यो कभर लाएर माग्न जा भनेर निकालिहाल्नुहुन्छ घरबाट भन्ने कुरा गर्नुभयो होइन। एउटा त्यस्तोसम्म छ क्या, यो नदेखेका कथाहरू हुन् होइन। उसले चाहिँ के भन्यो भने अनि यो चाहिँ एउटा बोर्डिङमा पढिराखेको मान्छे, एउटा ऊ गरिराखेको मान्छे होइन, एउटा त्यो ढङ्गले लडिराखेको मान्छेलाई त एउटा त्यो चाहिँ गलत सम्बन्धको कारण है, हेर्नु है, गलत कुरा कारणले गर्दाखेरि त्यसको बाउ बुवालाई त के थाहा होइन त, उसले गर्दाखेरि त्यहाँ चाहिँ समाज उसलाई चाहिँ निकालेर माग्न समेत पठाउने गरिन्छ। त्यो चाहिँ कतिसम्म विकृति छ। त्यो ढङ्गले पुरुष मन्त्रालयको माग होइन कि एउटा अनुसन्धान गर्नेहरू कुरा हुन्छ। मैले भने नि वेल होइन, खराब गर्नेहरूलाई यो दण्डित हुनुपर्छ समाजमा, तर राम्रो गर्नेहरूको लागि त फँसेका मान्छेहरूको त उद्धार पनि त गर्नु पऱ्यो नि त। त्यो ढङ्गले तपाईँहरूको महिला मन्त्रालय, सुन्नु न, महिला मन्त्रालयको विरुद्ध महिलाहरूको विरुद्ध होइन क्या, जो चाहिँ सत्य कुराको खोजीको लागि जो उत्पीडनमा परेका छन्, जो चाहिँ साँच्चीकै पीडामा परेका छन्, उनीहरूको न्याय सुन्याइको लागि मात्रै भने।
त्यो ढङ्गले चाहिँ पुरुष मन्त्रालय खोलिनुपर्छ भन्ने होइन यहाँको।
फेरि यो कुनै पनि दिदीबहिनीहरूले फेरि मेरो गाली गर्लान् होइन, भोलि फेरि पुत्ला जलाउन थाल्लान्, यसलाई चाहिँ भन्ने कुरा होइन है। यो चाहिँ फेरि तपाईँहरूको यो जुन अधिकार प्राप्तिको लडाइँको लागि शान्तिराज राईको हिस्ट्री पनि हेर्नुहोस्, यो लडाइँ प्राप्तिको लागि मैले पनि मेरो दशकौँ मेरो उमेरहरू मैले यही खर्च गरेको छु। तर जुन कुरा गरेँ नि, जुन सृजना वाग्ले जस्ता समाजका भाइरसहरूले गर्दाखेरि चाहिँ मिसयुज भयो, गलत उ गर्ने भयो, त्यसलाई चाहिँ उ गर्नको लागि भने समाधान गर्नको लागि पुरुष मन्त्रालय महिला मन्त्रालय भइसकेपछि दुईवटाको मिटिङ बस्छ, दुईवटाको मन्त्रालय मिटिङ बसिसकेपछि अब सत्य तथ्य के हो भन्ने कुरा छानेको त हुन्छ नि त। त्यो ढङ्गको लागि मैले दुइटैको पीडा को चाहिँ पीडित रहेछ भन्ने कुरा पत्ता लगाइसकेपछि पीडितले न्याय पाउने भयो, पीडकले सजाय पाउने भयो।
दुइटैको पीडा उजागर हुन्छ, न्याय पाउँछ, सजाय पाउने हो।
त्यो ढङ्गले गर्दाखेरि पनि एउटा बहसको विषय बनेको छ। एउटा जुन कुराहरू किशोर खतिवडाका कुराहरू त नि पछिल्लो उसमा उदाहरणको कुरा गर्नु, जस्तै सुन्नु न, शेरधन राईको हेर्न सकिन्छ होइन, म कृष्णबहादुर महराकै हेर्न सकिन्छ, भिआइपी मान्छेहरूको नै है।
तर त्यस्तो नदेखिएका घटनाहरू धेरै छन्।
नदेखेका कुराहरू त मैले भने नि त्यो अघिका जुन माग्न पठाउने कुराहरूदेखि लगेर हरेक कुराहरूमा यहाँ श्रीमती होइन के अरे दशकौँ बिच बसेर एउटा 40 कटेसी रमाउला भनेर एउटा आउँदाखेरि एउटा परिवार नहुनुको पीडा, एउटा कुरा अर्को परिवार हुँदा हुँदैखेरि पनि के हुन्छ भने सम्बन्ध लगभग धेरैको बिग्रिसकेको हुन्छ, अर्कैतिर अर्कै केही न केही सम्बन्ध रहेको हुन्छ होइन। आफूलाई नराम्रो राम्रो व्यवहार नगर्दाखेरि आफ्नै परिवार श्रीमतीले नराम्रो व्यवहार गर्दाखेरि कस्तो भएको होला, त्यो पीडा फेरि श्रीमतीहरूले जुन नारीहरूलाई पनि छ। त्यसैको लागि त दुइटै मन्त्रालय आवश्यकता छ, उजागर गर्नको लागि दुइटै विषयहरूको लागि यो चाहिँ जरुरी छ भन्ने पनि मेरो चाहिँ तर्क छ र मेरो चाहिँ बुझाइ पनि हो।
हुन्छ त शान्तिराज सर, निकै महत्त्वपूर्ण विषयमा र निकै महत्त्वपूर्ण कुराहरू राखिदिनु भएको छ, यसको लागि यहाँलाई धेरै धन्यवाद।
विशेष गरी तपाईँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु र विशेष गरी के भन्न चाहन्छु भने मैले भने नि अघि पनि हामी सुरुमा पनि भनेको एउटा पाण्डेमिक कोरोनाले गर्दाखेरि सबै हामी आक्रान्त छौँ, हरेक कुराहरू सेफ रहनु होला, हरेक कुराहरू गर्नु होला। मैले के भन्न चाहन्छु भने तपाईँहरू हामी सबै यो 21औँ शताब्दीका होइन भर्चुअल उसलाई गरेर बसिरहेका छौँ। हरेक कुराहरूलाई तपाईँहरूका कुराहरूलाई पनि कमेन्टमा लेख्न सक्नुहुन्छ। म प्रायः कमेन्ट पढ्छु, प्रायः होइन भिडियोहरूले म त्यो कुराहरूलाई कमेन्ट पनि गर्न सक्नुहुन्छ। मैले नभएका कुराहरूलाई मसँग बहसका विषयहरू छन् भने तपाईँहरूले एज होइन मलाई फोन अथवा मेरो सामाजिक सञ्जालमा आएर कुरा पनि गर्न सक्नुहुन्छ भन्दै सबैलाई नमस्कार र तपाईँहरूलाई पनि विशेष धन्यवाद।
हस्।
Thank you.